यो महानगरपालिका हो। नेपालमा महानगरपालिकामा सबैभन्दा बढी काम गरेको मैले एउटा कुरो के देखेँ भनेदेखि मेरो अहिले विपक्षीमा प्रचण्ड हुँदा हुँदै पनि उहाँको छोरी रेनु बहिनीले धेरै राम्रो काम गरेको छ। यो चाहिँ हामीले सराहना गर्नै पर्छ, म मान्छु यो कुरालाई। युवा जति सबै खाडीमा पठाएको छ, हेर्नुहोस् हाम्रो एमालेको अभियान। यहाँ चाहिँ टावर बनेको छ कि छैन मलाई थाहा छैन, हाम्रो पूर्वमा एउटा टावर बनेको छ। किन बनाएको अरे भन्दाखेरि एमालेका साथीहरू त्यो टावरमा चढेर उहाँ दार्जिलिङ हेर्ने अरे। मान्छे जति सबै मान्छे बाहिर पठाएका छन्, रेल ल्याएर राखेको छ ठन्क्याएर। हेर्नुहोस् त, यो रेल चल्नलाई, नेपालमा रेल चल्नलाई यो हेक्का रहोस् र सबैलाई एनालाइसिस गर्न लाउनुहोस्, मिनिमम 25 करोडको आबादी हुनुपर्छ। फेरि एकीकरण गर्नु छ यो राष्ट्रलाई, पहिलाकै ठाउँमा ल्याउनु छ। उहाँहरूलाई म एउटा कुरा के भन्छु भने उहाँहरू बाघ हो भनेदेखि नि त्यो खोरबाट निस्केको डम्बरू हो दुर्गा प्रसाई। म आउँदै थिएँ, मलाई मेरो हजुरबुवाले फेरि कारवाही गर्नुभएछ, आज त बर्खास्तै गर्नुभएछ। मैले कि अस्ति पार्टी छोडिसकेँ, कुरा बुझ्नु भएन। म उहाँलाई के भन्छु भने मेरो हजुरबुवालाई, उहाँ र मैले एउटै मुहानको पानी खाएको, उहाँ बुवा मेरो मामा बुवाको मामाको छोरो, हामी लगभग लगभग एउटै सन्तान हौँ। उहाँको क्लबबाट उहाँले मलाई बर्खास्त गर्नुभयो होला, जनताको क्लबबाट मलाई बर्खास्त गरेर देखाउनुहोस् भन्छु उहाँलाई। जनताको क्लबबाट, नेपाली जनताको मुटुबाट निकालेर देखाउनुहोस् अब मलाई।